Okay, I think this screen is being recorded. Okay, fine. So again है, यसलाई के भन्छ, यो कालो स्क्रिनलाई CLI भनिन्छ। पहिलाको अपरेटिङ सिस्टममा तपाईँको फोल्डरको आइकन यस्तो केही पनि आइकन हुन्थेन, डाइरेक्टली कालो स्क्रिन कम्प्युटर अन गर्नुहुन्थ्यो नि, तपाईँको स्क्रिन यसमा आएर अड्किन्थ्यो पहिला। अनि सर यो किन आइकन बनायो त, यो स्टार्ट मेन्यु किन बनायो त भन्दाखेरि सबै मान्छेले यसरी चलाउन सक्ने भएनन्, कम्प्युटर गाह्रो भयो चलाउन भनेपछि अब सबैजना मान्छेले जेनरल पब्लिकलाई बनाउँछ भनेपछि कसरी बनाउनु त, सबै कुरा सजिलो कसरी बनाउने त भन्दाखेरि चाहिँ बल्ल अनि यस्तो सिस्टम आएको, आइकन सिस्टमहरू, न्यू फोल्डर क्रिएट गर्दाखेरि राइट क्लिक गरेर न्यू फोल्डरहरू बनाउने है। पहिला पनि हामीले पनि हेर्नुहोस् न, कम्प्युटर किन बनाएको त, why computer is made भन्दाखेरि हामीले एन्सर सिम्पल दिन्छ, के दिन्छ, to make our day to day activity easier. हाम्रो डे टु डे एक्टिभिटी जुन छ नि त्यो चाहिँ सजिलो होस् भनेर बनाएको भन्छ नि। एक्जाम्पल दिन पर्दाखेरि पहिला हामी ब्याङ्कमा जानु पर्थ्यो पैसा डिपोजिट गर्नलाई, स्यालेरी दिनलाई हात हातमा दिन्थ्यौँ। अब अहिले हेर्नुहोस् त सबै कुरा ब्याङ्किङबाटै हुन्छ, ई ब्याङ्किङबाट। मलाई पैसा कसैलाई दिनु पर्यो, मैले ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्छु। I don't have to work anywhere. म घरमै बस्छु, नेटको पैसा तिर्छु, म घरमै बस्छु, म बत्तीको पैसा तिर्छु, टेलिफोनको पैसा तिर्छु। पहिला रिचार्ज कार्ड खोज्नु दौडिनु पर्थ्यो, अहिले रिचार्ज हेर्नुहोस् त ई सेवाबाट भइरहेको हुन्छ, अनलाइन ब्याङ्किङबाट भइरहेको हुन्छ। That means किन बनायो त कम्प्युटर भन्दा हाम्रो डे टु डे एक्टिभिटीलाई इजियर बनाउन। पहिला हेर्नुहोस् त बुकहरू कसरी लेख्थ्यो होला मान्छेहरूले है, ऋषिमुनिको बुकहरू हुन्थ्यो नि रामायण जस्तो। अब पहिला त्यो फोटोकपी सिस्टम थिएन। That means whole book they have to write it by themself. Total बुकै के गर्थ्यो, कपी गर्थ्यो, लेख्दै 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 जान्थ्यो अनि अर्को बुक बल्ल क्रिएट हुन्थ्यो रामायणको। अनि पछि पछि यो सिस्टम उ गर्नलाई चाहिँ के गर्यो त, अनि बल्ल फोटोकपी मिसिन आयो। अब फोटोकपी मिसिन आएपछि हेर्नुहोस् त एउटा बुक हुन्छ, त्यसलाई फोटोकपी गरेर कति सजिलो भयो। अहिले ब्याचलरमा कलेजहरूमा त्यस्तै त हुन्छ, स्टुडेन्टहरू सबैजना स्कुल गएको हुन्न, कलेज गएको हुँदैन। अनि के हुन्छ त, एउटा पढ्ने दुईवटा पढ्ने विद्यार्थीहरू क्लास लिएका हुन्छन्, अनि त्यो सरले पढाएको नोट त उहाँ लेखा हुन्छ, अनि बाँकीको स्टुडेन्टले के गर्छन् त भने एब्सेन्ट भएको स्टुडेन्टले सबैजनाले फोटोकपी गर्छ। हेर्नुहोस् त। सो कम्प्युटरले गरेको के हो त, हाम्रो डे टु डे एक्टिभिटीलाई चाहिँ इजी बनाएको है। Similarly last time class was disturb है, मैले त्यसैले हजुरलाई टोटली बनाएको थिएँ, त्यतिखेर रेकर्डिङ गरे पनि डिस्टर्ब भएर मैले बिचमा स्टप गर्दा थियो। सो आज त्यसलाई भनिदिन गइरहेको छु है, कमान्ड लाइनको है। सुन्नुहोस् ल, अहिले यो सी ड्राइभभित्र, युजरभित्र, व्हाइट ह्याटभित्र छ। म दुइटै कम्पेरिजन गरेर पढाउँछु है। यहाँनिर यो कुन ठाउँमा छ अरे, यो हेर्नुहोस् है, कुनमा छ अरे, सी ड्राइभभित्र है, व्हाइट ह्याट भन्ने छ अरे फोल्डर, व्हाइट ह्याट भन्ने फोल्डर खै यहाँनिर, व्हाइट ह्याट भन्ने खै सी ड्राइभ हेर्नुहोस् है, फेरि पनि सी ड्राइभभित्र युजर भन्ने रे, युजर भन्ने फोल्डरभित्र, युजर भन्ने फोल्डर खै यहाँ युजर ऊ यहाँ छ, युजर भन्ने फोल्डरभित्र अनि केमा छ अरे, व्हाइट ह्याट भन्ने युजर चलाइरहेको छ अरे है। अब यहाँ हेर्नुहोस् है, म यहाँ कम्पेरिजन नै पढाउँछु है हजुरहरूलाई, म कम्पेरिजन नै पढाउँछु हेर्नुहोस् है हजुरहरूलाई। अब अहिले नर्मली हामीले फोल्डर क्रिएट गर्नु पऱ्यो भने के गर्छौँ, राइट क्लिक गर्छौँ अनि न्यूमा क्लिक गर्छौँ अनि के गर्छौँ, फोल्डर क्रिएट गर्छौँ हो। फोल्डरको नाम के राख्छु म, ए भनेर राख्छु। बन्यो, ए भन्ने फोल्डर बन्यो यहाँ। Can you see guys, if yes say yes. यहाँ ए भन्ने फोल्डर बन्यो। अब म बी भन्ने फोल्डर बनाउँछु है। पहिला यो चाहिँ अहिले तपाईँहरूले यसरी बनाउनुहुन्छ, पहिला फोल्डर कसरी बन्थ्यो त, सी एमडी भनेको मेकिङ डाइरेक्टरी, डीको फुल फर्म हो डाइरेक्टरी, डाइरेक्टरी भनेको के हो त, फोल्डर भनेर बुझ्छ। एमडी के हो, बी भन्ने फोल्डर बनाउँछु। यहाँ हेर्नुहोस् है, बी भन्ने भन्यो। सी पहिला चाहिँ यसरी गर्थ्यो। हेर्नुहोस् यहाँनिर कति टाइम लाग्यो है, राइट क्लिक गर्यो, न्यूमा क्लिक गर है, खै न्यू, सरी यहाँ राइट क्लिक गर्यो, न्यूमा क्लिक गर्यो, फोल्डर स्टेप हेर्नु त कति लामो, यतापट्टि एउटा सानो कमान्डले उ गरिदियो, बुझ्नुभयो कि नै? ए है, फोल्डर यसरी क्रिएट गर्यो हामीले यहाँनिर डाइरेक्टली एमडिबी भने। अर्को सी भन्ने फोल्डर बनायो भने कति इजी हेर्नुहोस् त, मेकिङ डाइरेक्टरी होइन, सी भन्ने फोल्डर पनि बन्यो। See how easy it is. अब sir how to remove this, अब मैले यहाँनिर सीलाई फोल्डरलाई डिलिट गर्नु पऱ्यो भने हजुरले के हुन्छ, राइट क्लिक, राइट क्लिक अनि के भन्नुहुन्छ, डिलिट हो। हामीले यो गर्छ नि, अहिले यस्तो गर्छ अहिलेको जमानामा, राइट क्लिक डिलिट गर्थ्यो, do you want to delete, yes भन्थ्यो, यो डिलिट भयो नि। तर पहिला के गर्थ्यो, डिलिट गर्नलाई एमडी भनेको मेकिङ डाइरेक्टरी, आरडी भनेको रिमुभिङ डाइरेक्टरी, आरडी केलाई बी भन्ने फोल्डर छ हेर्नुहोस् है, यहाँ गायब हुन्छ है, यहाँ हेरिरहनु है, आरडिबी सी गायब। सो ए भन्ने छ नि, आरडिए सी गायब। अब फेरि पनि मैले ए भन्ने फोल्डर बनाएँ, एमडिए के भन्यो, ए भन्ने फोल्डर बनाएँ।
अब हामी यहाँ भित्र यसरी यो भित्र के छ भनेर हेर्नु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ, डबल क्लिक गरेर यसरी भित्र छिर्छ नि, डबल क्लिक गरेर छिर्छ नि। त्यो डबल क्लिक गरेर छिर्ने फोल्डरलाई ओपन गर्ने के हो त? सिडी। सिडी भनेको के हो? Changing directory. सिडीको फुल फर्म के हो? Changing directory. तपाईँ ए भन्ने फोल्डर हेर्नुहोस् है, अहिले म ब्याक गर्छु, यहाँ केही छैन नि होइन, यहाँ ब्याक गर्छु है, यहाँ ब्याकमा गर्दाखेरि यहाँ यति फाइल छ नि, यहाँ फाइल अहिले के के छ हेर्नुहोस् है, डिआइआर गर्छु, यो सबै फाइल देखाउँछ। अहिले जसरी लिस्टिङ भएको छ नि, यो फाइलहरू छ भने लिस्टिङ भइरहेछ नि, यहाँ पनि त्यही फाइल लिस्टिङ भयो भने चाहिँ डिआइआर गर्नु पर्थ्यो, डिआइआरले फाइल्स र फोल्डरहरूलाई लिस्ट गर्थ्यो डिआइआरले है। अब आयो हजुरहरूको, अब सिएलएसले क्लियर the screen मेट्छ नि, डस्टरले मेट्छ नि, त्यस्तै हो। सी डस्टरले मेटे जस्तै क्लियर भयो। अब सपोज तपाईँलाई यहाँभित्र छिर्नु पर्यो, यहाँभित्र यो फोल्डरभित्र छिर्नु पर्यो भने यसरी डबल क्लिक गरेर भित्र छिर्नु पर्यो, यसरी गर्नु पर्यो। यहाँबाट कसरी गर्थ्यो? सिडिए भित्र छिर्यो, changing directory, change directory to A भनेको ए भन्ने फोल्डरभित्र छिर्यो। अब यहाँ डिआइआर गर्नुहोस् त, खाली छ नि, खाली केही पनि छैन, जेरो बाइट केही पनि छैन अरे, फोल्डर पनि छैन, जेरो फाइल्स होइन, टु डाइरेक्टरी भने हिडन फोल्डर्सहरू हुन्छ है, यहाँनिर आफै बनेर बसेको हुन्छ। सी यहाँ खाली छ नि, यहाँ नि खाली छ अरे, केही पनि बनाएको छैन अरे। अब सर हामी ब्याक कसरी गर्ने त? How to do back? Okay, I got electricity issue, okay fine, very fine.